पछिल्ला सरकारहरूमा श्वेतपत्र जारी गर्ने फेसनको होडबाजी चलेको छ। त्यसको निरन्तरता दिँदै मंगलबार देउबा नेतृत्वको सरकारले पनि मुलुकको आर्थिक अवस्था समेटेर श्वेतपत्र जारी गरेको छ। यसअघि ओली नेतृत्वको सरकारले पनि श्वेतपत्र जारी गरेको थियो, जुन सरकार माओवादी सहितको नेकपाको सरकार थियो। विगतका कमी कमजोरी औल्याउने उद्देश्यले जारी गरिने श्वेतपत्रहरूमा मुलुकको भविष्य आर्थिक रूपमा सबल गर्ने विषय पनि समेटिन्छन्। तर खास कुरा के छ भने देशभित्र उत्पादन बढेको छैन। झण्डै 90% आयातको भरमा चलेको हाम्रो देश रेमिट्यान्सको भरमा टिकेको छ। हरेक सरकारले विगतको सरकारले यो गरेन त्यो गरेन भनेर आरोप मात्रै लगाउने गरेका छन्, तर आफूले देशका लागि के गरे भन्ने जवाफ कसैसँग छैन। त्यसैले यस्ता श्वेतपत्र जारी भएका दिन देशको आर्थिक अवस्था उदाङ्गो हुने गरेको छ। मंगलबार जारी भएको श्वेत पत्रमा धेरै निराश हुनुपर्ने अवस्था देखिएको छैन। यसको प्रमुख कारण हो विदेशी सिंचित बढेको छ। भौतिक पूर्वाधारमा उल्लेख परिवर्तन भएको छ। कोरोना संक्रमणले सिंगो अर्थतन्त्र थलिए पनि अर्थतन्त्र भलायमान छ। आर्थिक सूचकाङ्कहरूले अर्थतन्त्रले उल्टो दिशातर्फ उन्मुख देखिएको छैन। यसमा पूर्ववर्ती सरकारले ल्याएको श्वेत पत्रभन्दा धेरै भिन्नता छैन। मुलुकको आर्थिक अवस्था यसै पनि सन्तोषजनक छैन। कोरोना महामारीका कारण देशको हरेक क्षेत्र प्रभावित भएको छ। राज्यको ठूलो रकम कोरोना नियन्त्रणमै खर्च भइरहेको छ। मंगलबार सार्वजनिक गरिएको श्वेत पत्रका अनुसार साधारण खर्च बढिरहेको छ भने विकास खर्च हुन सकेको छैन। यसको प्रत्यक्ष असर आर्थिक वृद्धिमा परेको छ, तर अर्थतन्त्रको सकारात्मक पाटो नजरअन्दाज गरेर कमी कमजोरीको अतिरञ्जनापूर्ण प्रस्तुत गरिँदै आएका श्वेत पत्रहरूले राजनीतिक भ्रम फैलाउने उद्देश्य बोक्नु न हिजो ठिक थियो न आज ठिक छ। श्वेतपत्रको नियत आर्थिक परिसूचक र सन्दर्भहरूको प्रष्टता हुनुपर्छ, तर राजनीतिक पूर्वाग्रहको पत्र जस्तो देखिन थालेको छ। मुलुकको समृद्धिका लागि नागरिकमा नवीन आशा र विश्वास भर्नु राज्यको कर्तव्य हो। लामो समयदेखिको राजनीतिक अस्थिरता, दशक लामो हिंसात्मक द्वन्द्व र त्यसले छोडेको दुष्परिणामले नेपालको अर्थतन्त्रमा ठूलो धक्का लागेको छ। देशको अर्थतन्त्र आयातमुखी बनेको तथ्यसँग कसैले विमति राख्न सक्ने अवस्था छैन। रेमिट्यान्सलाई समेत उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न सकिएको छैन। मुलुकमा आयात घट्ने र निर्यात बढाउन सकिने सम्भावनाहरू छन्, तर त्यसका लागि काम गर्ने सरकार छैनन्। लगानी मैत्री वातावरण बन्न सकेको छैन। जलविद्युत परियोजनाहरू अनेक बाधा अड्चनले अघि बढ्न सकेका छैनन्। श्वेत पत्रमा अघिल्ला सरकारका कमी कमजोरीको फेरिहिस्त मात्र पेश गर्ने परम्परा तोडेर आशा लाग्दा सम्भावना समेट्नु आवश्यक छ। त्यसैले यो श्वेत पत्रसँगै सरकारले भविष्यमा कस्तो परिणाम दिन सक्छ त्यो भविष्यमै थाहा हुनेछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।